फेरि पनि स्वागत छ। नमस्कार, म चाहिँ महेन्द्र सिजाली। आज पनि तपाईँको साथमा यसै आफ्नै घर आएपछि कामको बारेमा भिडियो लिएर आएको छु। म सुरु गर्न चाहन्छु। आजको भिडियो चाहिँ छ आफ्नै घर आएपछिको बारेमा। यो आज टक्क बिहानको समयमा चाहिँ यो घाँस चाहिँ के अरे बाख्रालाई चाहिँ सार्नको लागि चाहिँ घाँस झुनाइदिन्छु। यो घाँस चाहिँ के बिहाको बाख्रा छ, बाख्रालाई चाहिँ बाहिर सार्नुपर्छ। टक्क बिहान बिहान पहिलो सुरु त्यो बिहाको बाख्रालाई चाहिँ बाहिर सारेर चाहिँ नबिहाको बाख्रा चाहिँ भित्रै खोरमै हुन्छ। यिनी बिहाकोलाई चाहिँ छुट्टै बाहिर निकालेर चाहिँ घाँस झुनाएर सार्न लाग्छु मैले चाहिँ बिहान बिहानै। पहिलो काम चाहिँ यही हो। टक्क बाख्रा चाहिँ थोरै छ। टक्क यिनी चाहिँ बिहाको बाख्रा हो, यिनीहरूको बच्चा छ। यिनीहरू चाहिँ भित्रको चाहिँ बिहा छैन, यिनीहरूलाई चाहिँ भित्र राख्छौँ। नबिहाकोलाई चाहिँ बिहाकोलाई चाहिँ यसरी चाहिँ बाँध्छौँ टक्क तरिकाले। बिस्तारै बिहान बिहान यस्तो चिसो छ हजुर, गाउँले केटो काम त गर्नुपर्छ, काम नगरी के गर्ने, यस्तै छ। बिहान उठ्यो, काम गर्यो, पढ्यो, यही छ काम। टक्क तरिकाले चाहिँ यो मैले चाहिँ बाँध्दैछु सबैलाई। बिहान बिहानको समयमा चाहिँ घाँस झुन्याएर बाख्रालाई चाहिँ यसरी बाहिर मैले चाहिँ टक्क तरिकाले यो चाहिँ भित्र झुन्याउन लाग्छु। यो चाहिँ भित्र भएको बाख्रालाई, खोरमा भएको बाख्रालाई भित्र टक्क तरिकाले चाहिँ टक्क तरिकाले यो अलिकति छ, थोरै छ बाख्रा, टक्क यसलाई थोरै झुन्याइदिनुपर्छ। अहिले हामीले चाहिँ 3 टाइम झुन्याइन्छौँ बाख्रालाई घाँस। एक टाइम बिहान झुन्याइन्छौँ भनेपछि अर्को टाइम दिउँसो र अर्को टाइम बेलुकी झुन्याइन्छौँ। टक्क यो चाहिँ यहाँ छ, पाथाहरू चाहिँ यहाँ छ। यो पाथालाई चाहिँ बाहिर सार्न लाग्छु आमाहरू भएको ठाउँमा। टक्क पाथाहरूलाई चाहिँ यो गर्छ। अब सानो पाथा फेरि अर्को कोठामा छ। यो चाहिँ अलिक पहिले ब्याइसकेको बाख्रा अलि ठुलो भइसकेको छ। अब सानो बाख्रा चाहिँ यता खोरमा छ अर्को उसमा। ट्याक्क तरिकाले यसलाई लगिदिएछु, ल्याइदिएछु, ट्याक्क आमाहरूसँग राखिदिएछु तरिकाले चाहिँ यसरी चाहिँ यो चाहिँ भर्खर धेरै भएको छैन, 4-5 दिन भएको छ बिहाको। अब चाहिँ मैले ट्याक्क तरिकाले अर्को काम गर्न गएको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क यो कुखुरा हेर्नुहोस् है, यो कुखुरा चाहिँ अब खोरमा सार्न लाग्छु। यो कुखुराहरू चाहिँ एकदम अब दिउँसो छोडिदिँदा चाहिँ एकदम यहाँ स्याल लागेको छ। स्याल भन्नु तपाईँको ठाउँमा पाइन्छ कि पाइँदैन, तर यहाँ चाहिँ एकदम स्यालले चाहिँ कुखुरालाई चाहिँ एकदम यहाँ आक्रमण गरेर जोगाउनु गाह्रो छ। त्यहाँ हामीले चाहिँ खोरभित्र राख्छौँ हामीले कुखुराहरूलाई चाहिँ यस्तै ट्याक्क यहाँ चाहिँ चारो पानी सबै यहीँ हालिन्छौँ। यो चाहिँ कोइलर चल्ला, कोइलर चाहिँ भर्खर ल्याएर चाहिँ 1-2 हप्ता भएको छ। ट्याक्क यसरी चाहिँ कोइलरलाई चाहिँ बाहिर राख्छौँ। आज मेरो अर्को काम गर्नुपर्छ। मेरो चाहिँ अब अर्को काम छ मेरो पर टमाटर बारीमा चाहिँ टमाटर लगाएको छु भर्खरै भर्खर सानो छ बिहान, यसलाई चाहिँ पानी छान्नुपर्छ। ट्याक्क पानी धारामा चाहिँ पाइप जोड्नुपर्छ। यसरी चाहिँ पाइप जोडेर धारा चाहिँ यता चाहिँ सबै घर घरमा यही छ धारा आफ्नो। ट्याक्क धारामा चाहिँ पाइप जोडेर पाइप चाहिँ यहाँ गाँस्नुपर्छ। अलिक छोटो छ त्यो दुईवटा पाइप चाहिँ यसरी गाँसेर चाहिँ पानी छान्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ मैले थोपा सिँचाइ लगाएको छु। थोपा सिँचाइ गराएर ट्याक्क यो चाहिँ पहिला दह्रोमा भर्छु, भरेर चाहिँ ट्याक्क थोपा सिँचाइबाट चाहिँ यसरी जान्छ टमाटरलाई चाहिँ ट्याक्क। अब चाहिँ खुल्लामा अब यो माघको महिना अब लाग्यो, अब चाहिँ खुल्लामा पनि खेती गर्न सकिन्छ। अब ताकबाट अब बिस्तारै बढ्दै जान्छ। अब जाडोको महिनामा जस्तो अब हतबेल गराएर भित्र राख्नु कुरा हुँदैन। अब यसरी खुल्लामा लान्छौँ। त्यहाँनिर चाहिँ माथि चाहिँ आलुबारी लगाएको छु। हेर्नुहोस्, यो एकदम राम्रो आलु पनि एकदम राम्रो भइरहेछ। ट्याक्क योभन्दा अघिल्लो पनि आलु लगाएर उत्पादन गरिसकेको छु। ट्याक्क यहाँ चाहिँ अब पहिला आलु लगाएको थिएँ, यसमा चाहिँ आलु खनिसकेँ। अब यसमा चाहिँ मैले मकै र बोडी छरिन लाग्छु। अब चाहिँ ए माघको महिना लगाइछु। अब चाहिँ बिस्तारै मकै चाहिँ यसरी लाइन गराएर चाहिँ मकै र बोडी रोपेछु। रोपेर चाहिँ ट्याक्क तरिकाले हेर्नुहोस् है, पुरिरहेको छु। मल र सबै हालेर चाहिँ पहिले जोइसक्यो। यो गहुँ चाहिँ एकदम पाक्ने अवस्था भइसकेको छ। यो त हल्का करेलाहरूको काँक्राको बिउ चाहिँ त्यता थियो। अब यहाँ चाहिँ रोप्ने ठाउँमा राख्छु। अब चाहिँ बाख्रालाई घाँस काटिदिन गएको छु। बाख्रालाई चाहिँ घरभन्दा तल पोखरामा चाहिँ यसरी यो चाहिँ घाँस काट्दैछु। ट्याक्क यो बर्रा घाँस हो। ट्याक्क तरिकाले बाख्रालाई चाहिँ आजको घाँस यही हो। बर्रा घाँस चाहिँ काटेर चाहिँ आँट्दैछु। अलि बाटो चाहिँ अलि अप्ठ्यारो छ। ट्याक्क तरिकाले चाहिँ त्यो ल्याउनुपर्छ। यसरी पहिले ओछाइसकेको थिएँ मैले। अब आज चाहिँ अब 2-3 दिनलाई पुग्ने जति घाँस आज काटेको छु। एकदम बुटा ठुलो थियो, काटेपछि आज चाहिँ अब यो चाहिँ तरकारी हतबेल तरकारी बिउ राख्नको लागि चाहिँ यसरी गराएर राखेको छु। आजको चाहिँ भिडियो यति भन्दै अर्को नयाँ भिडियोमा भेटौँला भन्ने अहिले चाहिँ बाई बाई गाइज।